भर्जिनियाको वान लाउडनमा शनिबार सम्पन्न दशैं तिहार महोत्सव डिडी फेस्टमा दर्शकको उपस्थितिले कीर्तिमान बनाएको छ। अनेस्ट रियल इस्टेटको मुख्य प्रायोजनमा थ्रीले महोत्सवको व्यवस्थापन गरेको हो। शनिबार दिउँसो 12 बजेदेखि सुरु भएको महोत्सव राति 10:30 बजेसम्म जारी रहेको थियो। बालिकाहरूले अमेरिका र नेपालको राष्ट्रिय गान गाएपछि महोत्सव सुरु भएको थियो। त्यसपछि दिनभर स्थानीय कलाकारहरूले प्रस्तुति दिए। बालबालिकाहरूले नेपाली मौलिक पहिरनमा दिएको प्रस्तुति रोचक बनेको थियो। ठुलो चौरमा महोत्सवमा नेपाली तथा अन्य विभिन्न प्रकारका स्टलहरू राखिएका थिए। यस्तै विभिन्न व्यापारिक संस्थाहरूले पनि महोत्सवमा स्टल राखेका थिए। मोमोका स्टलहरू राति अबेरसम्म व्यस्त देखिन्थे।
राम्रो भइरहेको छ। एभ्री इयर लाइक 4 वर्ष भयो यो सुद्धा यहाँ आएको। अलवेज एभ्री टाइम राम्रो हुन्छ, अलवेज बेटर एन्ड बेटर हुन्छ।
भनेको आज जसरी व्यापार भइरहेछ, यो स्टल राखेकोमा खुसी हुनुहुन्छ?
या स्योर, एकदमै खुसी छु।
यहाँको माहौल एकदमै राम्रो लाग्यो। यहाँनिर एउटा पुरा एउटा सर्कल स्टाइलले बनाएको रहेछ टेन्टहरू। मान्छेहरू एकदमै वान फुल सर्कलमा 360 डिग्रीमा सबै स्टलहरू जानुपर्ने स्टेजहरू एकदम राम्रो बनाउनु भएको रहेछ। अलिकति गर्मी छ, तर यहाँको वातावरणहरू एकदमै मजा लाग्यो, एकदमै मजा लाग्यो।
महोत्सवमा नेपाली बियर बाह्रसिंगे राखेको स्टल पनि व्यस्त देखिएको थियो।
यहाँ हजुरको अहिले एकदमै चलिरहेको चाहिँ बाह्रसिङ्गे नै छ हजुर। भर्जिनियामा अहिले एकदमै चलिरहेको चाहिँ बाह्रसिङ्गे नै छ। बाह्रसिङ्गेको हामीसँग अहिले दुईवटा भेराइटी छ, हेजी आइपिए र पिल्सनर। मेरो पर्सनल चाहिँ फेभरेट पिल्सनर हो, तर त्यही मान्छेहरूले आइपिए पनि मन पराइरहनु भएको छ।
बालबालिकाहरूका लागि मिनी फुटबल खेलको आयोजना गरिएको थियो। दिउँसो जति जति घाम डुब्दै जान्छ त्यति नै दर्शक सङ्ख्या बढ्दै गएको थियो। साँझतिर दर्शक ओहिरिएका थिए।
मेला सुरु भएको 12 भन्नुभएको थियो, हामी 12:15तिर आइसक्यौँ। एकदम रमाइलो भइरहेछ, मिठो मिठो खाना छ, राम्रो राम्रो लुगा छ किन्नुलाई, धेरै रमाइलो भइरहेछ।
सबभन्दा रमाइलो पक्ष के लाग्छ यहाँ?
कल्चरल डान्सहरू भइरहेको छ, त्यो हेर्न पाइरहेको छौँ, धेरै नेपाली भेट्न पाएको छौँ, त्यही हो रमाइलो। दसैँ जस्तो फिल भएको छ, मोस्ट रमाइलो।
यो एकदमै भव्य छ, एकदमै सराउन्डिङ ठुलो छ, धेरै स्टलहरू छन्, अब मानिसहरूको सङ्ख्या पनि अत्यधिक धेरै छ होइन। तर अब यहाँ कतिपय कुराहरू कमी भएको पनि देखिन्छ, तर अब त्यसलाई समग्रमा विश्लेषण नगर्दाखेरि चाहिँ मेला एकदमै राम्रो छ, आकर्षक छ। तपाईँ पनि त्यति टाढाबाट यो भर्जिनियामा हुँदै गरेको मेलामा आइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। म आयोजकै त होइन, एज अ दर्शककै रूपमा हेर्दाखेरि राम्रो स्टल र धेरै उपस्थिति, अब कन्सर्ट पनि सुरु हुन जाँदैछ, एकदमै राम्रो हुँदैछ। अनि नेपाली फुडहरू, नेपाली चाहिँ स्टलहरू छन्, कपडाहरूको पसलहरूदेखि लिएर फुडहरू एकदमै फुड स्पेसल, यो आजको मेलामा फुडलाई एकदमै स्पेसल प्रायोरिटीको रूपमा राखिएको छ। सबै नेपाली फुड, नेपाली बियरहरू पनि त्यहाँ आएको मैले देखेँ। त्यो देख्दाखेरि एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो।
एकदम रमाइलो होइन, ठ्याक्कै दसैँको बेला परेको छ, धेरै जस्तो मान्छे टिका पनि लाएर आएको छ होइन, एकदम रमाइलो भइरहेछ। थुप्रै मान्छेहरू आएको छन् आज, यस्तो लाइक मिठो मिठो खानेकुरा, रमाइलो भइरहेछ यहाँ आज। पर्फर्मर्सहरू होइन, सिङ्गर्सहरू, धेरै मान्छेहरूसँग नेटवर्क पनि भइरहेछ होइन। आज एकदम एकदम रमाइलो भइरहेछ, खुसी भइरहेछ।
महोत्सव आयोजक थ्रीका प्रमुख अञ्जना बुढाथोकीका अनुसार यसपटक कुल 8500 उपस्थित भए। यो अघिल्लो वर्षभन्दा 2500ले बढी हो।
हामीलाई सपोर्ट गर्न आइदिनु भएको छ, त्यसको लागि हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को एउटा अनाउन्समेन्ट भन्न चाहन्छु कि एभ्री इयर हामीले 2022बाट गरेको, कहिले पानीले धोका दिने, कहिले घामले धोका दिने, यो पालि चाहिँ हामीलाई एकदमै राम्रो वेदरले पनि साथ दियो, कम्युनिटीले पनि साथ दियो। म भर्खरै बाहिर गएर आजको हाम्रो बिहानकोदेखि अहिलेसम्मको एटेन्डेन्स कति भयो भनेर सोधिरहेको थिएँ। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ हामी कति नेपाली आज उपस्थित भएछौँ? Can you guess? हामी बिहानदेखि including vendors, organizers, artist and everyone, सबैजना नेपाली मूलकै हुनुहुन्छ, नेपाली स्पिकिङ नै हुनुहुन्छ। बिहानदेखि अहिलेसम्मको काउन्टमा हाम्रो 8500 नेप्लिज एटेन्डेन्सले फर्स्ट टाइम डिटी फेस्टलाई सक्सेसफुल बनाउनु भएको छ। Thank you so much everyone. र अनेस्ट रियल इस्टेटको बारेमा भन्नुपर्दा 2021मा हामीले यो रियल इस्टेट ब्रोकेज सुरु गरेका हौँ। अहिले हामी टिम अफ 17 एजेन्टहरू छौँ। हामी big shout out to our agents, our team members. हामी 10वटा स्टेटमा लाइसेन्स छौँ।
यदि कुनै पनि स्टेटमा घर किनबेच गर्नु पर्यो भने हामीलाई सम्पर्क गर्नुहोला। र थ्री इन्टरटेनमेन्टको तर्फबाट भन्नुपर्दा, I know यसरी भाषण सुन्न एकदम मन लाग्दैन, मलाई त झनै लाग्दैन है, तर मैले स्पोन्सर्सहरूलाई thank you दिनै पर्छ। So they are the one who supported us from the beginning है। सुरुबाट हामीलाई सपोर्ट गर्नुहुने हाम्रो स्पोन्सरहरू पटेल ब्रदर अनि हाम्रो जुनो यो पालि आउनुभएको छ। अनि जुनोले भर्खरै राम्रो I think exposure पनि पाउनुभएको छ। नेक्स्ट इयरको लागि तपाईँको प्लाटिनम स्पोन्सरको भ्यालु डबल हुन्छ। प्लिज बी रेडी है हामीलाई सपोर्ट गर्नलाई। अनि हाम्रो अरू थुप्रै स्पोन्सर्स, भेन्डर्स अनि आर्टिस्ट, भलन्टियर्स सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तो खालको इभेन्ट गर्नको लागि तपाईँको ओभरनाइट को प्रिपेरेसनले हुँदैन। हामी करिब लगभग अब आजको यो वर्ष सक्यो भने नेक्स्ट इयर 26को लागि हामी भोलिदेखि प्रिपेरेसन गर्छौँ। तपाईँहरूले दिनुभएको साथ मायालाई हामी सधैँ आभारी छौँ। नेक्स्ट इयरको डिटी फेस्ट योभन्दा पनि ठुलो लिएर आउँछौँ हामीहरू। Thank you so much.
दर्शकले खचाखच चौरको अगाडि बनाएको भव्य मञ्चमा महेश काफ्ले र अस्मिता अधिकारीले प्रस्तुति दिए। संयुक्त गायनबाट उनीहरूले प्रस्तुति सुरु गरेका थिए। बीचबीचमा एक्लै एक्लै पनि गाए। यसैगरी युवा पुस्तामा चर्चित गायक नितेश जङ्ग कुँवर र उनको ब्यान्डको प्रस्तुतिले पनि दर्शकलाई मनोरञ्जन दिएको थियो। महोत्सवको अन्तमा ह्यारिसबर्ग निवासी इथोस ब्यान्डका गायक सचित केसी र सञ्जय चौधरीले पनि प्रस्तुति दिएका थिए। उनीहरू झन्डै 10 वर्षपछि सार्वजनिक कार्यक्रममा गायनमा फर्केका हुन्।